दुखाउने छ क्या, बुढेसकाल पढ्नु पर्यो अझ। उनले नाना छ त्यो मैले पढ्न बाँकी भए त अझ ओहो ल अब अगाडि गाडी सोफामा बसेको हुनेछ के गर्नु? पढाइ पुग्नु परेन के गर्नु? हेर नाना छन् ती बुढी, अब पढ्न सर्न नै, अब गाउँमा सचेतना चेतना सेतना पनि केही नै। पुरो 4 क्लास नि पढ्ने बेला नपढिकन बिहा ल्याउने खोल फुट्ने। न पोइ गतिलो पाएँ, न घर गतिलो पाएँ, न कमाइ गतिलो पाएँ। कतै के अरू जहाँ जाउँ भने पनि भाग्य, आफू त जसलाई भाग्य कहाँ हाल्नुलाई जहाँ गए पनि यो छाटो त यो पछाडि त आइ भएर पनि पऱ्यो। त्यो मरेको चेली छ नि कम्बोटले मरेको चेली छ।
अनि श्रीमती भन्ने चिज चाहिँदो रहेछ कि खास।
जहाँ पाके भाता ताउन वहीँ पुगेर लालु छ। जहाँ गयो वहीँ दारू खाएर घिच्न जाने छ। यहाँ पर कता कार्यक्रम भइकन आए पर म गाउँ गाउँमा पर कति सूचना दिखन आएँ, दिदीबहिनीहरूलाई कति धेरै कुरा सिकाएर आएको छु म।
गरौँ फेरि त्यस्तै हुन्छ। हेर त कहाँका श्रीमती आँखा लाउने नि।
यो त कोही हेर्दैन त्यसरी।
कति 1 2 4 16 18 19 कति दिन भइसक्यो मैले यहाँ श्रीमती खोज्न आएको। श्रीमती खोज्न आएको कति दिन भइसक्यो मलाई टाउको दुखिसक्यो। यो यहाँ आएर यो भाषण गर्नु आएछ त। यहाँ मलाई कुन गाह्रो भएन।
अब कति गाह्रो होस् कहाँ गाह्रो होस् हामीलाई मतलब छैन। अब हामी व्यक्तिका लागि बाँच्ने होइन, म त समाजका लागि बाँच्ने मान्छे हुँ। मैले त धेरै कुरा जानिसकेँ। ओहो,
श्रीमान श्रीमान सक्यो भाँडो मङ्गाए।
श्रीमान कतिलाई श्रीमान ल्याएको श्रीमान, यसा श्रीमानले के हाल्नु? ओ बिचारी यहाँ आयो भने कुरो फाल्लो, कुरो जा भने ओर फाल्लो। अझ दारू खाइसकेपछि त रातभरि झर्न भने बन्द सक्दैछ बिचारी। अस्ति ओछ्याने मुत्यो 4 दिनसम्म एका बिहान ठिक्क मलाई पहिला नाना झाल लागेका छन् क्या। कतै भाइ यसो कोही हुनुभन्दा त बरु यसो बस्न निको, यसो कोही हुनुभन्दा त बरु यही कोही हुन निको।
हेलो 4। हेलो हजुर।
अनुहार पनि मिल्लो क्या क्या चार त भाइ भने पनि अनुहार पनि मिल्लो छ ठ्याक्कै, बानी पनि मिल्लो। अलिकति खुट्टो उचाल्नु पर्दैन पिसाब गर्ने बेला, अरू बानी सब मिल्लो।
अब पिसाबको कुराहरू त्यो दारू खाएर पिसाब फेरि होइन नि त मैले। मेरो बच्चैदेखि तुटुले रोग लागेको थियो, त्यो भएर पिसाब फेरिसकेपछि पनि फेर्छु दुई तप्का जति फेरि त्यसो त आइराख्ने तर
दारू खाएको छ, हल्ला गरेको छ। अस्ति भनेको मान्नु पऱ्यो कि नै? अब गाउँ गाउँमा छाउपडी गोठ भत्काउन गइदियो बड्डा भने मेरा कुरै सुनेन।
एउटा काम आएन नि, हानेर यत्रो उठिलो बनाइसक्यो एकजनाले। अब हेर्नु यहाँ हेर्नु दाजु, यत्रो
कसले हान्यो?
त्यो छाउपडी भत्कायो भने मारेर झुकामा डाम्न लान्थ्यो।
निकाउने केन मान्दा, निकाउने केन हान्दा, कोताउनु जसै चढियाले हान्यो होला। नभए दुईटा मान्छे अहिले सबैले घर घरमा अब के हाम्रा बान्नीगढीमा एक छाउपडी गोठ पनि छैनन्। अब सब मान्छे घरभित्र सुरक्षित तरिकाले बस्न थालिसके।
भइगयो सुरक्षा त्यहाँ बाइक खान्छ हजुर। यो दिन्छ खालि कस्तो कुरा भइरहेको छ गाउँमा, माथि हाम्रो गाउँमा पनि भइरहेको छ, मेरो घरमा पनि भइरहेको छ काम। तिम्रो मात्रै बान्नी गरेर मात्रै भयो।
अब घरमा सरमा होइन, मलाई धेरै ठोक्काउने होइन। जबसम्म हाम्रा बान्नीगढी जयगढ गाउँपालिका जसरी सबैजना साक्षर भइकन सबैजना छाउपडी गोठ मुक्त मतलब छाउपडी गोठ भत्काइकन सबैजना सुरक्षित तरिकाले घर बस्ने नहुँदासम्म म त कसैका पछाडि जानेवाली छैन। मैले भन्छु छोरा पछाडि नलाग्नु। म एका ओ मेरी पाउँछु के कुराहरू एका राजा
बाउजू होइन, फुपू हो उहाँ, फुपू।
ओल्ली पाउँछु बल्ली फुपू। एका यो अघि पछि पर भट्टीवाली साउनी गाउँमा भट्टीवाली साउनी छाउ भएका दिन चार पाती दारू घिच्तो मलाई पर चार गएकोले पुल्चा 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 मलाई छुयो हुन्छ भन्थ्यो। यसो एका घरमा जाउँला जाँदैन म, एक जाँदैन, दुई जाँदैन, तिन जाँदैन।
जाँदैन भनिरहेको छ, पछाडि पछाडि आइरहेको छ। हामीलाई पनि थाहा छ नि बराबर भन्ने कुरा। जतिको मलाई आवश्यक हुन्छ तिमीलाई पनि त्यतिकै आवश्यक हुन्छ। श्रीमान श्रीमती
त्यस्ता समाजमा किन बस्नु? जस समाजमा मान्छे भइकन मान्छेको कदर हुँदैन, जहाँ चाहिँ पर जातीय विभेद कति छ त्यहाँ, ए छाउपडीका कति छ, कुर्ती कुसंस्कार दारू खाइकन फलानाले।
हे तिमी नखाएर पनि झेलाउँछु मैले, हाम्रो दारू खाएर झेलाउँछु अलिअलि।
भनेका छौँ।
छाउ तिमीहरू नखाएर गर्छौ क्या, त्यो त हामी खाएर गर्छौँ, ठिक छ। अनि यो छाउपडी त मैले बनाएको, तिमीहरू गोठो बस्छ मैले भने हल्ला करती है।
अब छाउ हुनु भनेको त प्रकृतिको नियम हो।
मेरो बाजेले पनि माने, मेरो बुवाले पनि माने, पहिले पहिलादेखि माने। अनि मलाई अहिले थर्काएर हुन्छ दुई अक्षर पढ्यो भन्दैमा खालि हावा कुरा करता है।
हामीले केही थर्काएका नै है त, हामी पनि आता है अपना जानता हिन्दी, हामी पनि पढे लेखा क्या है, हामीले पनि जानिसकेका, हामीले अस्ति पढेका, हामीले पनि धेरै नै बोलेका, खाबर साबर च्यातिकन फालेका हो। महिला भनिकन नहेर्नु, पुराना बाबुबाजेले जे गर्यो त्यही गरेर हुन्छ। अब
खापो खापो नहीं चेपता है, जगह चेपता है, जगह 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 करता है।
जगल्टा च्यातेका त हामीले फरक नै परेका, हामीले नक्कली लगाएका हो।
हाम्रो पनि दाँतमा के लगाएका है।
अरू मलाई केही थाहा छैन। मेरा पछाडि नयाँ बाबै जबसम्म आफ्ना गाउँमा आफ्ना समाजमा अझै पनि केही बिगरेको छैन, आफ्नो गाउँ टोल सुधारी खाने भएपछि भन्नु म आइदिउँला, होइन भने म त आउँदैन आउँदैन भाइ। हो म त बरु गाँजराका कहाँ गर्नु, अहिले अझ एक कोही बनाएको एक सौता बनाएको राम्रो साता जिन्दाबाद, म पनि जान्छु। त्यस्तै बोल्यो भने गाउँपालिका उपाध्यक्षका पनि बस्न तयार छु, लडेर जान पनि तयार छु, लडेर जान पनि तयार छु।
मलाई पनि मिलाइदिनु कहीँ फ्याट्ट फिट्ट। हेर न आफू त कति रिस मान्दो रहेछ है। यो पुलिस हिंसा होइन, यो आफ्नो सिपाही यसरी हेर्न मिल्छ? फेरि हिन्दीमा इङ्ग्लिसमा भनिदिन्छु फेरि म लास्ट।
हिंसा पुरुष हिंसा भन्ने हुँदैन, पहिला महिला हिंसाका सबै चिज साथै गरेर हुन्छ क्या।
के के छ त नि?
पुरुष हिंसाका बारेमा पनि सोचौँ हामी पहिला हाम्रो हिंसा, हामी महिलामाथि भएका हिंसाहरू, हामीमाथि भएका अत्याचारहरूको समाधान गरिदिनु पर्यो पुरुषले। पुरुषलाई के को हिंसा दिएको छ?
के के हिंसा भएको छैन हामीलाई, सब भएको छ हामीलाई। तन्काएर तनावमा छ। अस्तिका दुई अक्षर साक्षर आयो के आयो अरे, दुई अक्षर पढ्यो नि भन्ने बित्तिकै मोबाइलमा म त दारू खाएर भ्यापल पल्टिहाल्छु मात्रै। रात खोइ कुरा पनि म त के बुझ्दैन अरू, राति सुतिहाल्छ घोटी पऱ्यो त्यो सिरक लिएर के के
के त्यसो हुन अरे कि को हेर्ने छ? म बड्डी मान्छेलाई गोठै म बुढी मान्छेले को हेर्ने?
कन्ने लागेको छ।
उइल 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 नापे तल निल्ने बेला मलाई टेकबहादुर फोन गर्दा छ अझ को फोन गर्छ? म बुढी मान्छेलाई को हेर्छु? बम्बईबाट पर छोरीले फोन गरेकी छ तपाईँ हो, अझै बा छ कि छोरी फोन गर्दैछ बम्बई।
त्यही त म अचम्मै गर्छु, सुतिएको बेला राति म 12 बजीतिर मात्रै हुन्छ। पहिला पहिला यसको ठुलै घटना छ। मङ्गलसम्म गएको त्यहाँ भ्यालेन्टाइन डे भन्ने कि ह्याप्पी बर्थडे त्यो के आएको रहेछ। मेरो साथीले ए बुढी के छ I love you भनेर भन्यो। अनि ठिकै छ त, मैले पनि भन्यो नि त आज के हुन्छ भनेर फोन सोन निकालेर टक्क लाएर हेलो बुढी I love you भनेको आलुको बिउ भनिरहेको छु त। त्यस्तो स्थितिको मान्छे अहिले दुई चार अक्षर पढ्यो, सरकारले सिकायो, अहिले त नेता भइसक्यो। मलाई पनि हेर्न भइसक्यो,
पछि नलगे त चाहिँ उसले पढ्ने भए नाते मलाई उसले बिहा गरेको बेला पनि अलि पढेकी थिए, उसले पढ बेटी भनेको भए मलाई अगाडि बढ्न दिएर गाउँमा हाम्रो गाउँको आमा समूह महिला समूहमा बस्न दिएकी थिए। अनि त्यसपछि गाउँपालिका वडा कार्यालयका मिटिङमा सहभागी हुन दिएर मलाई नापे पढ्न लेख्न दिएकी थिए। म उसले जान्ने हुने चाहिँ आलुको बिउ नभनिकन क्याको बिउ भन्नु त चाहिँ। अब भन न, अब I love you what is your बजेन, what is your बाजेन सब आउँछ
हामीलाई पनि आउँछ। त्यस्तो हेर बुढी जे होस् जस्तो होस् हेर, गाउँ गाउँमा अभियान चलिसकेको छ। मेरो बाजेले मान्यो होला, मेरो बुवाले मान्यो होला, अब चाहिँ म मान्दैन। म पनि म बुढीलाई चाहिन्छ चाहिन्छ मलाई, मलाई चाहिन्छ।
हो, साँच्ची हो, छाउपडी मान्ने होइन।
छाउ पनि मान्दैन, अरू चिज हुनसक्छ होइन। नै यसो छ, मलाई हेर्न चाहिँ पाइँदैन है फेरि। खास अब खास त्यो लुगा धोयो, अर्को त्यो गऱ्यो, खाना बनायो, मसला पनि नुन नभिज्यो, त्यो हुँदैन मेरो हातमा।
अनि वर्षौँदेखि हामी महिलाले लुगा धुयौँ, वर्षौँदेखि हामीले खाना पकायौँ, वर्षौँदेखि घरको काम हामीले गऱ्यौँ। एक दिन तनीहरूले गरेका खडा त भएका त दिदीबहिनीहरू ताली बजाउनुहोस्, यी पुरुषहरूलाई कहिलेकाहीँ लुगा पनि धोउनु पर्छ त।
लुगा त धुयो तिमीहरू, लुगा किन्ने भने त मै हो नि फेरि। लुगा मैले किनिदिएपछि पो धुन त, नत्र नाङ्गे हिँड्नुपर्छ।
अब हामी पनि पुरुषका भर पर्दैन, हामीलाई पनि हिसाब किताब गर्न आएको। म पनि अब परबाट अब आफ्ना बाख्रा पालन गर्छु, दोकान खोल्छु, बस्छु मजाले। हामीलाई पनि आयो। हामी पुरुषहरू, हामी महिलाहरू आफै असक्षम भइकन यी पुरुषका भर परेको थियौँ। अब हामी आफै सक्षम भइसकेपछि हामी पर्दैनौँ भर। अब हामीलाई पनि थाहा छ, पर कालचिया छोरा नाक्चियाले पर एक बाख्रा ल्याएका 3 वर्ष भयो, 5000 दिउला भनेको छ, अहिलेसम्म दिएको छैन। हिसाब किताब जाने अब त्यहाँका 5000 ल्याउँदैन, 5000ले नाना दुई पाखा 2500का दुई पाठा किन्छु, 4-5 महिनापछि पाठाका अर्का पाठा हुन्छ, हामी पनि व्यवसाय गर्छौँ। अब हामीलाई पनि थाहा छ।
त्यो 5000 माग्नु पनि सक्छ, केही अब कारणवश रोकिया पनि हुनसक्छ त्यो। त्यसैले हेर्दा बुढी हेर ल ठिक छ, तिमी पनि ठुलो नेता भएछौ, जान्ने भएछौ। नेता भन्छ के भन्छ त्यस्तो सिकाउने मान्छेलाई?
केही भन्दैन, दारू खाने जडिया भन्दा। हेर न यो टोपी च्यातेको मैले अस्ति सिलाइ गर्दा सिक्ने बेला सिलाइदिएँ, झन् हेर च्यातेर कस्तो बनाएको छ लुगा, हेर नि फोहोर।
अस्ति यो बाघसँग झाप्पड खेला खेल्नु भयो, कुस्ती खेल्यो कि बाघसँग?
लुगा सिलाइ गर्दा सिकाउन पठायो, भर्खर लुगा सुगा सिलाइदिएँ, के अरे हालत।
यहाँ के सिलाए लुगा सिलाए यो ढङ्ग। अस्ति गाउँपालिकामा कहाँ गएर लुगा सिलाउने मेसिन किनेर सिलाइ पठाउनु भागेमा सिधा लुगा सिलाइदियो हेर्नुहोस्। ल ठिक छ नि, तर एउटा गजल छ, यो फल्तुमा भित्र यता मात्रै हालिदियो भने लानु मात्रै यस्तो पनि काम गरिदिनुहुन्छ।
शब्द छ यो। ममत्व भन्दा यो पुट्टो पुट्टो शब्द र मेरो मन मत्तो, ममत्व भन्दा यो पुट्टो पुट्टो शब्द र मेरो मन मत्तो।
हजुर
बाचा कि सुत्ने बेला अगरबत्तीको बास गाड्यो भन्दा यो ढल्देर पात्दैन भन्ने नहुने नहुने काम अगाडि आफू दारू खाइकन जाउँदा बाइक च्यात्नु अनि मलाई बाँचिरहनु। हेर बट्टा अरू कुरा मलाई केही पनि थाहा छैन, यहाँ चिसो भइसक्यो, मलाई पनि घर जानु छ, अझ पल्ला गाउँ जानु छ, पल्ला गाउँ पर्सिबाट पुनः साक्षर जिल्ला घोषणा हुनु छ, अझ अर्का टोल जानु छ, मलाई अर्का गाउँमा जानु छ, सबैलाई सूचना फैलाउनु छ, म त जान्छु भने मान्नेले अझ पनि केही बिग्रिएको छैन।
म भनेको मान्छु भने नि त मान्नु नजिक आउनु मिलाउनु त बरु के हो त, मिल्न त मिल्न आज यो कोदेला भाइरस भने क्या आयो फेरि औँला पनि मार्नु भने आयो सत्याले सिग्नल छ कि त होला नि फेरि।
मान्ने भने अब हेर्नु बड्डा अरू कुरा यस्तै हो होइन, जति लडे पनि लास्टमा बड्डालाई चाहिने बड्डी, बड्डीलाई चाहिने बड्डो होइन।
ओके यस,
अब हामीले मिल्नुपर्छ, तर अझै पनि सबै आफूले मात्रै भनेर भएन, आफू मात्रै सबै भनेर भएन, गाउँभरि सबैलाई पनि सपार्नु पर्यो, सबैलाई पनि सूचना दिनु पर्यो। छाउपौडी गोठ भत्काउने कि नभत्काउने अथवा घरभित्र सुरक्षित तरिकाले बस्ने कि नबस्ने भन्नु पर्यो पहिला।
म त थाहा हुन्न होइन। अनि हाम्रा महिला दिदीबहिनीहरू सबै छाउपडी गोठमा बस्दै बस्दैनन्, सबै सुरक्षित घरमा बस्छन्। म बस्न लगाउँछु,
कसले ताली बजाएन, सब घर गोठे बस्दा छन् क्या हुने।
बाजे भित्रै गर्छु त्यसले पनि के थाहा हुन्छन् कि। अनि त्यसपछि अरू दारूको कुरा, दारू हो, दारू पनि अब यो छाउपडी गोठमुक्त पुरा साक्षर भए जस्तै गरिकन अब दारू रक्सी पनि नखाने वातावरण बनाउने हामी। ल
आमा त कहाँ बसी उतापट्टिको बा झपट चकमक दिनु कहाँ पो जाँदा चाहिँ निका पो निका हुँदा नि सब फुच्चे राखेको छोराछोरी।
त्यो होइन हाम्रो छोरो त, हाम्रो कहाँ हो त होइन,
हाम्रो छोरा मान्यो भने त।
जसलाई पनि आफ्नो छोरो जस्तो मान्नु रहेछ।
अनि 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 छाउपडी के अरे यो दारू खाएर यो महिला हिंसा हुन त यी जति पनि हेर विचार हेर कुरा सुनेर यी जति पनि हामीमाथि हिंसा अत्याचारी पुरुष जातिले अथवा भनौँ जसले पनि हामीमाथि हिंसा जति पनि हामीलाई समस्या परेका छन्, यसको मेन जड भनेको अशिक्षा हो। हामी अशिक्षित भइकन हामी अशिक्षित भयौँ, हामीले जानेनौँ,